साथीहरू, अनि के छ त तपाईहरुको हालखबर? अघिल्लो भिडियोमा तपाईहरुले धेरै साथ सपोर्ट दिनुभएकोले म यो भिडियोमा फेरि आइसकेको छु साथीहरू। आजको भिडियोमा पनि बबाल मचाउनुपर्छ हैन। आजको भिडियोमा पनि यस्तै साथ सपोर्ट दिइराख्नुहोस्। आजको भिडियो अब सुरु गरौँ है त। ल गाइस, हेर्दै जाऊँ कस्तो हुन्छ हेरौँ है त। यो भिडियो चाहिँ मात्रै इन्टरटेनमेन्टको लागि। ल स्टार्ट।
माटो ढुङ्गा ए यस्तो, माटो ढुङ्गा ए यस्तो, माटो ए यस्तो। अहिले यहीँ नै पनि भूकम्प आयो भने के गर्ने भन्ने बारेमा हामीले ब्रिफिङ भएको छैन। आगो लाग्यो भने यहाँनिर खोइ हाम्रो फायर एक्सटिङ्ग्विसर, ए त्यहाँ देख्दैन।
सही हो, सही हो, सही हो। आम्मा दामी छ क्या हर्क साम्पाङजीको यो भिडियो चाहिँ दामी छ क्या साथी। ल अगाडि हेर्दै जाऊँ है।
मान्छे हो, संसद यसरी रोकिराखेको छ, प्रधानमन्त्रीको माग भइराखेको छ, के भन्नुहुन्छ? आउनुपर्छ त प्रधानमन्त्री?
सुरुमा पक्ने क्यान्टिनको खिर खाउँ न, सुरुमा पक्ने क्यान्टिनको खिर खाउँ न।
पत्रकारहरूले पनि के सोध्छन् सोध्छन् के साथीहरू, आजकलको पत्रकारहरूलाई पनि मान्नै पर्छ। ल अर्को भिडियोतिर, यो क्लिपतिर जाउँ है।
उहाँले भन्दै हुनुहुन्छ प्रधानमन्त्री उपस्थित गराउनुहोस्।
यो त सदनभित्रको कुरा हो नि त, अब यहाँ बाहिर आएपछिको त फेरि कुरा अर्कै हुन्छ। उहाँ त हाम्रो मान्यजी हो।
भित्र जाँदा छ हामीले देखिरहेको।
भित्र गएपछि हाम्रो विचार नमिल्न सक्छ होइन। अहिले त हामी सँगसँगै खाजा खान जाँदैछौँ।
ओ
गर्लफ्रेन्ड लिएर जाने
दामी रिप्लाई के साथीहरू हैन। अब यो भिडियो झन् दामी छ के।
कहाँ फिल्म हलमा जाउँ, अजासु अङ्कल आन्टीहरूले देखेर के के नभए जसरी गरेर ए गरेर लामो जिब्रो निकाल्छन्, टोलभरि हल्ला गरिदिन्छन्। घरमा ल्याउँ, बाउले छाला काट्ने, गर्लफ्रेन्डको घरमा जाउँ, दाजुभाइले ढुट्टो हुने गरी ठटाउलान्। जाने कहाँ त?
माया पिरतीको कुरा गर्ने वातावरण नै छैन नि, देश चौपट छ।
यो भिडियो चाहिँ दामी लाग्यो केपी खनालजीको, त्यही होला नाम हैन। ल अर्कोतिर जाउँ है।
दिनभरि काम गर्ने, भारी बोक्ने, यहाँ सुत्ने।
अनि यहाँ सुत्ने?
अनि अस्ति त्यो दाइ मरेको पनि त्यही हो।
त्यो मलाई त्यो दाईको नामको दाईलाई बोलाउनु त त्यो फोन नम्बर छ तपाईँसँग?
फोन नम्बर त छैन।
ए यहाँभित्र पनि बस्नु है।
लास मैले निकाल्दै हो।
संसद भवन कति राम्रो थियो, हामीले चलाइरहेको, सबैजनाले बोल्न पाउने, सबैजनाले चिया खान पाउने थियो। आज त्यो संसद भवन कसले जलायो?
आमामामा चिया खान पाउने अरे के साथीहरू, कस्तो दामी के हैन।
संसद भवन नजलेको भए के हुन्थ्यो? तपाईँ नहेप्नुहोस्, हेप्यो भने के हुन्छ? त्यसको नतिजा राम्रो आउँदैन। तपाईँ हेप्ने।
बोल्न खोज्ने जनताको जवाफ दिनु परेन। त्यहाँ प्रधानमन्त्रीलाई गीत गाऊ भनेर कसैले बोल्न खडा हो र? उहाँको पप गीत गाइदिनुहोस्, त्यहाँ र्याप हान्न बोला होइन नि।
जस्तो प्रश्न त्यस्तै उत्तर के। यो चाहिँ मलाई दामी लाग्यो के साथीहरू हैन। ठिक हो, ठिक हो। अर्को भिडियो।
सरकारले हरेक कुरा अध्यादेश मार्फत पारित गर्दैछ। अब माननीयको काम चाहिँ के हो त?
गाडी बनाउने होला हौ यसो।
हो? माननीयले कसरी बनाउने त यो त?
बनाउँछौँ हामी, तपाईँको माइक्रोफोन पनि बनाउँछौँ ल।
उप प्रधान त्यो सोडियम वाकले नरहेपछि म यहाँबाट छोडिदिएँ ल। तपाईँ के गर्नुहुन्छ? जान्न ल, के गर्नुहुन्छ? गएको थिएन होला है। ल, होइन, होइन, काटेको।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
म त
दामी लाग्छ क्या यो भिडियो चाहिँ मलाई एकदमै दामी लाग्छ क्या साथीहरू। हेर्दै जाउँ ल। तपाईँहरूलाई पनि एकदमै दामी लागिरहेको छ भने फटाक से लाइक र सब्सक्राइब हान्न चाहिँ नबिर्सिनुहोस् है त साथीहरू। यस्तै भिडियोहरू मेरो नोटिफिकेसन आइराख्नेछ।
तिनचोटि आमामा जनताले भारी मत दिएर जिताएको मान्छेले कसरी थोरै बोल्छ?
मान्य सदस्य आफ्नो भनाइ छुट्याउनुहोस्।
त्यसो गर्ने मिल्दैन सभामुख। तपाईँलाई म निवेदन गर्न चाहन्छु, मलाई टाइम दिनु पर्यो नि त। तपाईँले हेपेको हेपेको जाने, हेप्न मिल्छ यहाँ यो सदनमा? जनताले चुनेर आएको प्रतिनिधि हो म त। हेर्नुहोस्, तपाईँले त एक एकचोटि होइन नि, म त तिनचोटि आमामा
आमामा, तिनचोटि साथीहरू। ल मान्नै पर्छ सङ्घर्षलाई चाहिँ होइन। अब अर्को भिडियोतिर जाउँ। यो पनि साह्रै फनी लाग्यो कि।
जनताले भारी मत दिएर जिताएको मान्छेले कसरी थोरै बोल्छ?
6 मिनट बढी दिइसकेको हुनाले यहाँको समय सकिएको छ मान्य सदस्य।
अब सभामुख एउटा निवेदन गर्नु पर्यो। नयाँ मान्नेहरूले ताली बजाउनु चलेको छैन, पछि तपाईँहरूले यो चाल पाउनुहुन्छ। यो
कस्तो हाँस उठाएको के साथीहरू, ल हेर्नुहोस् न, सबैजना पनि मस्तसँगले हेरेर हाँसिराख्नु भएको छ। रियाक्सन हेर्नुहोस् न यहाँनिर।
लाउँदाखेरि पनि बाख्राको ओठालो जस्तो देख्ने यो मान्छे चाहिँ को नि?
कस्तो दामी भिडियो के होइन, हाँस उठाउन पनि हाँस उठाउनुहुन्छ के पत्रकारजीहरू। हेर्नुहोस् न के यस्तो पनि हुन्छ र साथीहरू होइन।
लास बोक्यो होला यार यसरी। होइन, लास त होइन, बिरामी बोके जस्तो छ। होइन, बिरामीलाई फेरि यस्तो झालटाङ झुल्टुङ पारेर के गरेको यार यसरी भनेर सोच्नु भएको होला होइन? मैले पनि पहिला ठ्याक्कै यही सोचेको।
अहिलेका पत्रकारहरूले पनि मान्छे राम्रो मान्छे त देख्नै हुँदैन कि। अर्को भिडियोतिर जाउँ।
बालेन्द्र शाहले तपाईँलाई त्यत्रो गुण लगाउनु भयो, तपाईँले चाहिँ गुण गर्नुभयो, उपसभामुख दिनुभयो श्रम संस्कृति पार्टीलाई।
गुण कहाँ मैले लिएँ त, कहाँ लिएँ मैले? खोइ मैले के पाएँ त? तपाईँ दिनुभयो, खोइ मैले कहाँ पाएँ? राज्यलाई उल्टो हामीले एउटा सभामुख दिउँ भन्नु न।
खत्रै छ के हर्क साम्पाङजीले चाहिँ दामी दिनुहुन्छ के।
आज हामी नियमित सरसफाइमा ध्यान दिने मान्यहरूलाई तपाईँहरूले साबुन दल्ने तरिका सिकाउँदै हुनुहुन्छ।
ओ भाइ,
बाँदरको कुरा आयो के बालेन्द्र शाह प्रधानमन्त्री बनेपछि देशमा बँदेल र बाँदर आएका हुन्?
मैले त नाम लेखाएको थिएन, आज बोल्नु
खतरा दियो के डाइलग चाहिँ होइन उहाँजीले चाहिँ। अब महावीर पुनजीको हेरौँ है त।
पर्दैन होला भनेको नाम बोलाउनु भएकोमा र पुग्छ। हिजो मैले चाहिँ संसदमा मैले आफूलाई माननीय जस्तो ठान्दिनँ। मैले भनिरहेको छु, म त विद्यार्थी हो भनिरहेको छु बाटोतिर भन्दाखेरि पनि, अनि यता आउँदाखेरि पनि बाटोमा कसैले भेट्यो भने स्कुल जान लागेको भन्छु। हिजो पढाइ भएन।
सभामुख महोदय,
चाहिँ हो कि महावीर पुनजी चाहिँ विद्यार्थी नै हो होइन। अब यो भिडियो हेरौँ है त।
कैयौँ देशहरू अस्तित्वमा गए, तर नेपालले युवाको नेतृत्वमा लोकतान्त्रिक र शान्तिपूर्ण बाटो रोज्यो। अब नेपालले विकासको गति कसरी समात्छ भनेर विश्वले उत्सुकताका साथ हेरिरहेको छ।
एनिमे जापानको सबैभन्दा प्रभावशाली सांस्कृतिक
अब यो
उद्योगमध्ये एक हो। जापानले यसलाई केवल मनोरञ्जनको रूपमा मात्र होइन, आफ्नो भाषा, संस्कृति र राष्ट्रिय प्रभाव विश्वभर फैलाउने एउटा सफ्ट पावरको रूपमा प्रयोग गरिरहेको छ।
म प्रधानमन्त्री भए त म त त्यस्तो
ओ यो भिडियोतिर जाउँ है, त्यो भिडियोमा म केही भन्न चाहन्न।
गर्थेँ, ट्याक्क बोलाउँथेँ सबैलाई होइन, कस्तो रमाइलो हुन्थ्यो, सबै मान्छे हाँसिरहेको हुन्थ्यो। म प्रधानमन्त्री भइदिएको साँच्ची हो। प्रहरी हाँसिरहेको, विद्यार्थी हाँसिरहेको, कर्मचारी हाँसिरहेको, पत्रकारहरू पनि तपाईँहरू हाँसिरहेको है।
प्रधानमन्त्री पहिला तपाईँ होइन आफ्नो चेन त सम्हाल्नुहोस्, यही भन्न चाहेँ कि। अब अर्को भिडियोतिर जाउँ। कति हँसाएको के।
एकैचोटिमा त्यसले थुप्रै बच्चा जन्माउँछ।
यो चाहिँ फेरि के हो के?
बालेन्द्र शाहको ठाउँमा अरू कोही व्यक्ति प्रधानमन्त्री भएको भए पनि हर्क साम्पाङले यसरी नै बोल्नुहुन्थ्यो।
बोल्नु हुँदैन थियो नि।
यही हो, मेरो बाबु प्रधानमन्त्री भए पनि म प्रतिपक्ष दलको नेता भएको भए यतिकै हो, अझै भन्दा कडा होला।
आमामामा पुर्खैदेखि पो रहेछ है साथीहरू। ल
तर तपाईँ प्रधानमन्त्री बन्न चाहनुहुन्थ्यो, जनताले मत दिएन।
यस्तो यस्तो हुन्छ कि
अनि पछि चाहिँ त्यस्ता नाथे पद भन्न थाल्नुभयो। श्रम संस्कृति पार्टी
सही हो सही। अब यो सुनौँ है।
चाहिँ हर्क संस्कृति पार्टी भनेर राख्दा हुँदैन बरु।
अब यहाँ आयो है जोडीको।
साह्रै फनी फनी के।
तपाईँले गृहमन्त्री भन्न आइसक्यो, जब कि भर्खर मात्र छानबिन समिति गठन भएको छ, कस्तो खालको मिडिया त?
अब ट्रायल कि ट्रायल गर्छ मिडियाले पनि के गर्ने त? तपाईँ पनि मिडिया होइन?
अस्ति चाहिँ प्रधानमन्त्रीजी आउनुभएको थियो, टोपी लगाउनु भएको थिएन।
अब यो
तर जहिले पनि त्यो पिएम हुनुभएको छ कि खतखत यसो हात टोपी लगाएपछि त देखिन्थ्यो, देख्दैन थियो, टोपी लगाउनु भएको छैन। अरे कहना क्या चाहते हो?
यो भिडियो छोडौँ, यो भिडियो हेरौँ है।
पढाइ पढेको पढाइ है, धेरै राम्रो पढाइ भयो, राम्रो।
महावीरजी चाहिँ विद्यार्थी हो है साथीहरू। अरू संसद प्रधानमन्त्री भए पनि महावीरजी चाहिँ साधारण विद्यार्थी हो, उहाँको भनाइ।
मलाई बोल्न दे सरकार, अपराध होइन मन खोल्न दे दरबार, म शराब होइन, मन खराब छैन, सही बोल्न डराउँदैन।
बोल न बोल मनको कुरा बोले पो थाहा हुन्छ।
खतरा हो के मान्छे।
तर्केर झर्केर फर्केर हिँडे पिरती कहाँ हुन्छ।
अब यो
सामान्य सभामुख महोदय, निषाद।
विज्ञ मान्यज्यूले यस वर्षको नीति तथा कार्यक्रम 2080को नीति तथा कार्यक्रमसँग हुबहु मिलेको र पढ्नको लागि पनि भन्नुभएको थियो।
एउटा चाहिँ 2081 सालमा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गर्नुभएको नीति तथा कार्यक्रम हुबहु एउटै छ।
मैले 2081को सरकारले ल्याएको नीति तथा कार्यक्रम मैले पनि पढेँ, हुबहु छैन। अब
अर्को भिडियोतिर जाउँ।
किताबको साइज मिल्यो, क ख ग घ मिल्यो, अक्षर मिल्यो, शब्द मिल्यो भने त भाषै अर्को ल्याउनु पर्यो।
लास्टमा चाहिँ कडै आयो यो भिडियो। अब हेरौँ है।
आज म आउन्न होला, यति बोल्दिनँ मेरो तर्फबाट।
के विषयमा यहाँले के विषय चाहिँ के हो आज राख्न खोज्नुभयो मान्य सदस्यले?
अब यो
यदि उहिले बाजेको पाला र अहिले हाम्रो पालाको चाला उस्तै भयो भने उही उखान चरितार्थ हुन्छ, हात्ती आयो हात्ती आयो। Thank you very much.
अब माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय,
या उपरमा गीत सबै ब्रेकअप हो, कलाकार सबै टिकटक हो, दिन हुन्न बिकटक हो, चलचित्र कर्मी चटक खाँदै बिक्छ।
यो भिडियो चाहिँ साँच्ची भनेको यति धेरै क्लिप मध्ये यो भिडियोको क्लिप मध्ये यो चाहिँ एकदम दामी लाग्यो के। तपाईँहरूलाई कुन क्लिप मन पर्यो भन्नु होला, अनि लाइक र सब्सक्राइब हान्न चाहिँ नबिर्सिनुहोस् है। यस्तै भिडियोहरूको नोटिफिकेसन तपाईँहरूकोमा सब्सक्राइब हान्नुभयो भने आइराख्नेछ। यो भिडियो चाहिँ दामी लाग्यो के साथीहरू। हेर्नुहोस् न क्या गीत मिलाइदिएको छ। एडिट गर्ने साथीहरूलाई चाहिँ मान्नुपर्छ।
चर्ची कलामै चर्चित छन् या स्वघोषित महानायक पाठकी नालायक फोरी फिल्म खेल्ने तोरीहरू बन्दैछन् गायक, दुई चार दिन छुट्टी भोलि कुर्सी नै गायब। So lower the interest, my style is the simplest, get highly in sunrest to undress to undress they undress. Yeah.
हस् त, धन्यवाद।
म औपचारिक रूपमा के अरे मेरो श्राप चाहिँ फिर्ता लिन चाहन्छु। प्रधानमन्त्रीज्यू यहाँ आउनु भएन, हामीले पनि उहाँलाई ल्याउने कोसिस गरिरहेका छौँ अनि उहाँ पनि नआउने कोसिस गरिरहनु भएको छ।
मान्य रवि लामिछाने
सही हो, सही हो, सही हो होइन।
ज्यूलाई बोल्ने एउटा अवसर दिउँ, त्यस पछाडि अरू छलफललाई अगाडि लैजानको लागि।
पहिला यस्तो थियो साथीहरू, यो देखेर चाहिँ मलाई एकदमै नराम्रो लागेको थियो कि अहिले मलाई दामी लाग्छ। अहिले चाहिँ धुल चटाइदिनु भएको छ उहाँले।
म मान्य सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
पहिले यसरी छेकेको मान्छे अहिले धुल चटाइदिनु भएको छ के।
नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।
भिडियो कस्तो लाग्यो त साथीहरू, मजा आयो हैन? ल अर्को भिडियो पनि आउनेछ। जतिजनाले यहाँसम्म हेर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। आधी हेर्ने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। यस्तै भिडियोहरूको लागि लाइक र सब्सक्राइब हानिराख्नु होला। अहिलेको लागि जान्छु, अर्को भिडियोमा म फेरि आउनेछु है साथीहरू।